खाना पनि उम्लिसकेको रहेछ हाम्रो चाहिँ। एकैछिनमा उम्लिन्छ खाना त, पानी तताएर लाउनुपर्छ के। हाम्रो चाहिँ खानाको पनि रस सुकिसकेको रहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यहाँ चलाइदिँदैछु। तेल त धेरै लाउनु हुँदैन, सुँगुरको मासुमा फेरि तेलै तेल हुन्छ। ल आमा चाहिँ यहाँनिर रक्सी लिएर बसिसक्नु भइरहेछ है भुटुवा खानुको लागि। ल भुटुवा खाऊँ अब।
आमामामा, किन त्यत्रो बोकेको त अनि?
नानाले रक्सीहरू सबै कोसेली लिएर आउनुभएछ त।
आमा,
यहाँनिर नै बनाइराखेको कति बहिनीले नुन पारेको पो छ त। ल यहाँ हेर्नुहोस् न।
त पछि हुने भयो त अब फेरि।
हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि मैले चाहिँ भिडियो एक्लै बसेर यहाँ कोठाबाट सुरु गरेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि अहिले चाहिँ बेलुकाको 5:30 6 बज्नै लागेको छ, 5:30 भन्दा पनि अझै माथि पुगेको छ, 6 बजेर 45 मिनट गइसकेको छ। अनि 6 बजेर 45 मिनटदेखि चाहिँ मैले भिडियो सुरु गरिराखेको छु हजुरहरू समूह ल्याउनुको लागि। अब चाहिँ हाम्रो पाहुनाहरू पनि आइपुग्नु लागिरहेको छ, त्यसैले मैले भिडियो सुरु गर्दैछु। पाहुनाहरू भन्नाले हाम्रो नाना भेना अनि भान्जा भान्जीहरू आइपुग्नु लाग्नु भइरहेको छ। हजुरहरूले हेर्नुहुनेछ, मैले भिडियो चाहिँ सुरु गर्दैछु। हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। दर्शकबिनहरू मैले चाहिँ भिडियो सुरु गर्दैछु। अहिले चाहिँ यहाँ म कोठामै छु, कोठाबाट चाहिँ सुरु गरेको छ। अनि बुढी पनि यहाँनिर आइरहेको छ कपडा लिएर। यता हेर त कस्तो अँध्यारो देखिन्छ, कपडा लिएर हाँस्दैछ यहाँनिर बुढी चाहिँ टक्क पारेर। यो कपडा चाहिँ यता राख त, राख त भन्दै। चिसो छ?
चिसो छ कि यो सेतो कपडा।
ए चिसो कपडा। हाम्रो नाना चाहिँ यहीँ हो, नाना पहिलाको फोटो हामी मसिनो हुँदाको यहाँनिर छ, यस्तो छ नाना चाहिँ। अनि यो चाहिँ मेरो किराँत राई चामलिङ खाम्बातिम प्रमाणपत्र गौतम राई, खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1, संस्कार तथा संस्कृति विरुद्ध मुन्दुमका ज्ञाताहरू भनेर यो यस्तो छ।
कस्तो केरिङ किरिङ देखिन्छ कि।
यो चाहिँ मजाले पढ्नु सक्नुहुनेछ है हजुरहरूले। यो चाहिँ मेरो नचुङको दिएको थियो प्रमाणपत्र, मैले यहाँ राखेको छु। यहाँको सिसा पनि थियो, यो सिसा चाहिँ झरेर फुट्यो। यो अलिकति सानो हराउने छ यहाँ माथि, त्यसैले झरेर यो चाहिँ फुटिराखेको छ सिसा चाहिँ। अनि यो कागज चाहिँ छ, अनि यो प्रमाणपत्रको यो यस्तो छ। हजुरहरूले मजाले हेरेर पढिदिनु होला है त। अब हामी चाहिँ तलतिर खाना पकाउनुमा अलिकति व्यस्त हुन्छौँ, अनि खानाको भिडियोहरू लगाउनेछु हजुरहरूसम्म, हेर्नु होला हजुरहरूले। ल मेरो बुढीले चाहिँ कपडा राखिदिएछ, यहाँ राखिसकेको रहेछ अहिले चाहिँ। ल अब हामी तल जान्छौँ। मैले जेब्रा राखेको छैन मजाले। बुढीले अब चाहिँ भातमा सामान लाउँछ, हजुरहरूले हेर्नु होला है त।
यहाँनिर भातको चाहिँ पानी पनि उम्लिसकेको छ। त्यसरी भए छिट्टो पाक्छ भनेर बुढीको आइडिया चाहिँ मान्नै पर्छ। यहाँनिर खाना टाउको ठोक्यो है टङलङ्गै। अब चाहिँ यहाँनिर सामान पानी उम्लेको हो, पानी पनि उम्लिसकेको रहेछ। यसरी उम्लिसकेको रहेछ पानी त, भातको पानी। ल बुढी मुख फुल्लाई फुल्लाई यहाँ लाउँदैछ रिसिएको। यहाँनिर हेर्नु होला हजुरहरूले। ल अझै साम्बार पनि लगाइसकेको छ, अलिकति बाँकी होला अलिअलि घिउमा। ल च्याप्पै छोपेको छ, अब एकैछिनमा पाकिहाल्छ हाम्रो खाना चाहिँ। खाना पनि उम्लिसकेको रहेछ हाम्रो चाहिँ, एकैछिनमा उम्लिन्छ खाना त। पानी तताएर लाउनुपर्छ के। लेखिनी हुन्थ्यो च्यातिनी हुन्छ कागजको पन्नामा, लेखिनी हुन्छ च्यातिनी हुन्छ कागजको पन्नामा। आज चाहिँ हाम्रो किन ठुलो भाँडामा भात पकाएको भने हाम्रो नाना भेना भान्जा भान्जीहरू आउनुहुँदैछ, त्यही भएर चाहिँ ठुलो भाँडामा पकाएको खाना चाहिँ। अनि नाना भेनालाई यहाँनिर चाहिँ बङ्गुरको मासु यसरी राखिराखेको छ। ल है त, अब चाहिँ हाम्रो खाना पनि उम्लिसकेको छ, लगभग पाक्छ अब एकछिन पछि चाहिँ। हाम्रो चाहिँ खानाको पनि रस सुकिसकेको रहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यहाँ चलाइदिँदैछु।
भात चाहिँ फुरुरुको भएछ आज। हेर्नुहोस् है, यस्तो भएछ ठ्याक्क। आज आपा आमाले चाहिँ अलिक खानु नसक्नु होला जस्तो भयो त, दाँत छैन आपा आमाको चाहिँ, भात चाहिँ साह्रो हुने भयो आज। हाम्रो चाहिँ खाना पनि अहिले चाहिँ पाकिसकेको छ। यहाँ हेर्नुहोस्। ल, ल, हाम्रो चाहिँ खाना यसरी झोल पनि सुकेर भइसकेको छ। अब चाहिँ लगभग यसरी झ्याप्पै छोपिदिनुपर्छ, झ्याप्पै पनि बस्दैन के र है। नाना भेना लिनु चाहिँ साइला भाइ र कान्छी बुनु गएको छ। ल, अब चाहिँ हामी मासु काट्न सुरु भइसकेको छ है। मासुको सिल ल्याऊ अझमा। झ्याम झ्याम काट्ने हो मासु चाहिँ।
धुवा पो हुन्छ होला। धुवा आएको।
हुन्छ।
एउटा काटेको
काटेको छैन यो।
होइन, उत्तरको। तपाईँको टुप्पी छेउमा, खुकुरीको टुप्पी छेउमा आएको कि।
यो।
अर्को हो, त्यो हड्डी जस्तो छ त।
यो।
यतापट्टि।
यो।
झन् ठुल्ठुलो।
ल, मैले चाहिँ मासु पनि काटिसकेँ है। अब चाहिँ यहाँनिर यति छ।
मासु त ठुलै भयो त। अलिकति छ अहिले चाहिँ।
मासु हेर्नुहोस्, यत्रो यत्रो चोक्टा छ, खप खपी खाने हो। यो चाहिँ यसरी
कसरी अरे?
गर्दै खाने। यो चाहिँ एक गाँस पानी यस्तो गरेर खा। नराम्रो कमेन्ट चाहिँ नगर्नु होला है, यसो गर भनेर।
ठट्टा पो गरेको त होइन, रमाइलो।
हामीले चाहिँ मासुहरू पनि काटिसकेको छौँ। अब तरकारी पकाउनु पर्नेछ। मासु चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यत्रो यत्रो चोक्टा पारेर खम खम खाने। भरे बुढी चाहिँ हाँस्दैछ त्यहाँनिर। श्रेष्ठ हो मेरो बुढी चाहिँ, श्रेष्ठले पनि छोड्दैन है सुँगुरको मासु चाहिँ। भरे खाएको हेर्नुहोस् है, श्रेष्ठले कसरी खाँदो रहेछ। मसँग आएर चाहिँ राई भइसकेको छ। पहिला श्रेष्ठ थियो, अहिले राई। तेल त धेरै लाउनु हुँदैन, सुँगुरको मासुमा फेरि तेलै तेल हुन्छ, बिसाउँछ पो त, धेरै बलियो छ।
ल्याएको मासु नेपालले काटेको झन् मजाले काटेछ भन्छ।
आमामा माइला सालाले काट्नुभएको होला भन्नु भेनाले चाहिँ ठुल्ठुलो चोक्टा काट्नु भएछ भन्दै भेना यसरी कुरा गर्नुहुन्छ होला कि भन्ने एउटा मेरो भनाइ हो। हाम्रो चाहिँ रस लाउने बेला पनि भइसकेको छ अब चाहिँ। ल यस्तो भइसकेपछि पाकेर अलिकति बुढीले भुटुवा झिक्छ होला, भुटुवा खानुपर्ने छ। हामी चाहिँ मक्केबारी गरम गरम भन्ने जस्तो बोसो खराम खराम खाने हुन्छ, धेरै नझिक यति। ल हेर्नुहोस् है, आमा पनि आउनुहुँदैछ। आमा खाने, आपा चाहिँ पुलुक्क सुतिसक्नु भइरहेछ, एकछिनमा उठ्नुहुन्छ भेनाहरू नानाहरू आइपुगेपछि। ल रस लाउन थालेको छ।
रातभरि लगाइदिएर सुत्नु है।
आमा पनि यहाँनिर आइपुग्नु भएछ है। हेलो आमा, नमस्ते।
हाई नमस्ते,
सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते गरिदिनु नि त।
नमस्ते भन्नु।
आमा पनि आज छोरी ज्वाइँ आउनु हुँदैछ अनि निकै खुसी हुनुहुन्छ है।
कमलाले जस्तो चाहिँ नभन्न है,
ए
त्यति साह्रो चाहिँ होइन, सधैँ पनि त्यस्तै हो।
ल ल आमा चाहिँ यहाँनिर रक्सी लिएर बसिसक्नु भइरहेछ है भुटुवा खानुको लागि। ल भुटुवा खाऊँ अब,
टिप न त, सबैले टिपौँ न त।
ल खाऊँ भुटुवा। आमाले चाहिँ हात छोडिसक्नुभयो भुटुवामा। रक्सीसँग बसेर आमा चाहिँ खानुहुँदैछ कोदोको, प्योर कोदोको रक्सी। अर्को भिडियोमा हजुरहरूले देखिसक्नु भइरहेको थियो होला, बहिनीले पार्दै गरेको कोदोको रक्सी चाहिँ आमाले अहिले खानुलाई ठिक्क पार्दैछ। यसरी खानुभयो प्योर कोदोको रक्सी।
कडा झरेछ नि,
कडा छ। आमा चाहिँ यहाँनिर आँखा चिम्लिँदै खानु, धेरै कडा रहेछ।
निन्द्रा पनि लागिरहेको छ एकातिर, त्यही माथि मिठो रक्सी खुट्टा खाएर
मेरो बुढी पनि खाँदैछ बङ्गुरको मासु। अब चाहिँ हाम्रो तरकारी पनि उम्लिसकेको छ है, भक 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 आगो यत्रो बलिराखेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि हामीले चाहिँ यहाँ भुटुवा खाएर पनि बसिरहेको छौँ। यता आमा यहाँनिर ए ल बस्नु, आमाले चाहिँ मुख चिल्लै बनाएर बसिरहेको छ यहाँनिर, बुढी त्यहाँनिर।
चिल्ले बस्छ
अनि आगोले गर्दा अघि चाहिँ मजाले देखाउनु पाइनँ, आगो बलेर। ल हेर्नुहोस् हाम्रो तरकारी चाहिँ यस्तो भइसकेको छ उम्लेर। भक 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 अब नुन चाखेर उतारिदिँदा हुन्छ होला। नुन चाख्नु, अनि त्यसपछि नुन चाहिँ करै लागे जस्तो छ भुटुवा खाँदा चाहिँ।
अघिल्लोमा राख्नुपर्छ, तातो भइरहेछ नि त। अब आगो नलाउनु कि खालिरहेछ त्यो।
भयो, ठिक्क छ। ल ठिक्क रहेछ। अब यो यिनीहरू भइरहेको छ है,
आगो घटाइदिनु।
आगो त यो अब यता तानिदिइराख्नुपर्छ भरे फेरि पाहुना आउँदाखेरि।
थिच्दै भयो खाना।
ल अब यस्तै भइराखोस्, ठक्क तातो भइरहेको छ।
सुत्दिनँ होला त।
ल
यो मुर्चुला पनि फुटेर यत्रो धुवा झरेको छ।
यो मेरो चाहिँ मूल चुल्हा पनि फुटिराखेको छ, यो त्यस्तो भइरहेछ।
यो
ल अब चाहिँ पाहुना आएपछि मात्र देखाउने छु भरे हजुरहरूलाई। ल हाम्रो चाहिँ नाना भेनाहरू पनि आइपुग्नु भएछ बल्ल बल्ल बल्ल।
सामान यहाँ हुँदैन।
10 बजीतिर नाना यहाँनिर हुनुहुन्छ। हाम्रो
मान्छेको खुट्टा दुखिरहेको छ।
नाना, हाम्रो चाहिँ चेलीहरू भनेको दुईजना हुनुहुन्छ, कान्छी बहिनी अनि यहाँ नाना। नाना चाहिँ ठुली हो। कहाँनिर राख्नुपर्ने यसलाई चाहिँ? नाना भान्जा नमस्ते त हेर्नु त।
नमस्ते गर्दै मामा।
ल हाम्रो भान्जा हुनुहुन्छ है यहाँ चाहिँ।
नमस्ते।
नाना पनि नमस्ते गर्दै आइपुग्नु।
बहिनीको भित्र अन्त अनि यहाँ के सामान छ, उचाल्नु सामान छ।
कहाँ राख्ने यसलाई चाहिँ? गरम छ जस्तो छ त अहिले। ए ल ल भान्जा छोड्नु है त्यता। ल त्यता भित्र राख्ने। यहाँनिर बिक्की, यो चाहिँ माथि भाइ बुहारीको कुकुर झरेर यहाँनिर माथि मिलनले चाहिँ बिक्की कि बिक्की भनेर कुकुर साइला भाइ त्यहाँनिर भर्खरै आइरहेको छ।
सुतिरह
आमामामा, किन त्यत्रो भयो त पानी?
रफी पानी
नानाले रक्सीहरू सबै कोसेली लिएर आउनुभएछ त।
कोसेली कोसेली
आमा,
ल यति हो, कोसेली त छैन।
यो चाहिँ अर्कै खाले हो।
यहाँनिर नै बनाइराखेको कति बहिनीले क्लिन पारेको पो छ त।
पछि काम लाग्छ,
ल यहाँ हेर्नुहोस् न
त्यो पछि हुने भयो त अब फेरि।
कोसेली नानाले साइला भाइ त्यहाँनिर।
यो कहाँ छ कुनाभित्र?
हामी यहाँ भेनाहरू लिएर आइपुगिरहेको छौँ। नानाले कोसेली झिक्याउनुहुन्छ। यत्रो काठमाडौँबाट, काठमाडौँदेखि दिक्को आउँदै कोसेली यत्रो यहाँ आइपुगेछ। मैले पनि बोक्नु त बोकेँ, अब खानुपर्छ, जिउ दुखेको छ। भेना हुनुहुन्छ पर बसिराख्नु भएको छ। अनि यहाँ अर्ग्यानिक अम्बाहरू पनि दिन्छ हुनुहुन्छ गाइस। यो अम्बा
मिलनालाई जुत्ता ल्याइदिएको।
राम राम खुट्टा सानो।
ल भान्जा बस्नुहोस्, यहाँ
यो त
अनि यो
आउनुहोस्,
जौमा पनि लाउनु मिल्छ नि त।
कोसेलीहरू
यहाँ बस्नुहोस् त।
नानाले कोसेली दिँदै हुनुहुन्छ।
हेर्नुहोस् यसरी
3-4 वर्षपछि गाउँ आउनुभएको।
नाना यहाँनिर, आमा पनि पर गएर बस्नु, ऊ यता कता हुन्छ
कहाँ
मेथी
यहाँ म कोसेली गर्छु नि त, सिस फाल्छु है त म।
पहिला हाल्नु नि त।
यति नै हो, यो त लुगा।
ल
यो सबै लट्टिने हो नि त।
यो सबै कोसेली, ए कोसेली यत्रो लिएर यहीँ बहिनीले बनाएको थियो।
रक्सी लिएर किन यत्रो बोकिराख्नु पऱ्यो त यहाँ बनाइदिन्छु भनेर।
अब त्यो पनि पछि काम लाग्छ नि त। आपा उठेन
बाउ
ए
अँ गर्दैछु।
यी आमालाई
आमालाई ल्याइदिएको चुरोट सुर्ती एकैछिनमा।
के हो? ए म त सुत्दैछु नि 24 घन्टा।
बाउलाई र यो साबुनहरू छ है, यो साबुनहरू माथिलाई नि दिनु, तल यता सबैलाई बाँड्नु।
के हो बाउलाई चाहिँ?
हजुर,
बाउलाई चाहिँ के
यो कोक्टरे
ए आपा
बाउ फेरि हिजो पनि भात
यो साबुन माथि पनि सबैलाई बराबरी गर्नु। यो बिस्कुट मिलाउनलाई आधी लगिदिन्छ
हाम्रो
खाँदैन
लग्छ
सोडाहरू
खाँदैन त।
खान्छ नि।
यो कसलाई किनिदिएको?
खाँदैन।
दसैँ तिहारमा फेरि गाडी पाउनु मुस्किल।
मुस्किल। यसपालि यो बाढी वर्षा थिएन भने त खास समस्या हुँदैन।
खानाहरू अब खाने बेला भइरहेको छ।
वर्षा बाढी हो, अनि यसो विचार गरी हाम्रो 7 झोली पाखुरा।
भोलिसम्म गर्नु त।
दुईटा बहिनी, एउटा मङ्गलटार छ, एउटा सोलु छ। अनि यी हाम्रो वरिपरिको स्थानीय लोकल घर हुने बहिनीहरू छ।
दाजु यहाँ हुनुहुन्छ, भेनासँग गफ गर्नुहुँदैछ।
हाम्रो आफ्नै परिवारको तिनजना बुवा आमा, हामी तिन बाउको सन्तानहरू मध्येमा चाहिँ तिनटैको अब छोरीहरू, नानीहरू, बहिनीहरू तिनटै घरमा सबै भेट्न आउँछन्, हाम्रो पनि जान्छन् बहिनीहरू, त्यस्तो छ कि। अनि 7जना बहिनीहरू यसपालि। अनि एकजना चाहिँ हाम्रो पुरानो एकदम
चार्जर चार्जर
दिदी हुनुहुन्थ्यो, अनि उहाँको छोरा पनि यसपालि माउली गाउँ सबै घुम्ने भनेर आउनुभयो। अनि अब 6वटा बहिनी अनि त्यो भान्जासहित 7जनाको परिवार, के अरे 7वटा टिम, लगभग लगभग पाहुना हाम्रो 35-32 जनाको सङ्ख्यामा जम्मा हुनु पऱ्यो। दसैँले फिलिली बनाइहाल्यो नि। अनि पानी पर्या परै भएको हुनाले यता सोलुबाट जाने बहिनी र मङ्गलटारको बहिनी चाहिँ आउन ढिलो हो। टिकाको भोलिपल्ट आइपुग्ने कुरा थियो, आइपुग्न सकेनन्। त्यो टिकाको भोलिपल्ट हिँडेर त्यसको पर्सिपल्ट च्यास्मिटार आइपुगेछन्। अनि च्यास्मिटारबाट गाउँ पुग्नलाई चाहिँ एकै दिन लाग्यो। अब उस्तै छोरा मान्छे राम्रो हिँड्दाखेरि त त्यहाँ च्यास्मिटारबाट हाम्रो गाउँ पुग्न 2.5 घन्टाको बाटो हो, बहिनीहरूलाई चाहिँ एकै दिन लाग्यो। यतै माथि उतै माथि, अनि बाटो खराब भएर पुरै बिजोग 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 भएर आइपुगेछन् र। अनि 19-20 गते हामी बहिनीहरूसँग बस्यौँ। अनि हिजो 21 गते अब घरमै साइला भाइको सम्झना गर्ने भन्ने कुरा थियो। अनि तपाईँको बहिनीहरू चाहिँ साइला भाइ राखेको
यो खाट चाहिँ कहाँ
चिहान घरतिर गए। अनि बेलुका पख यसो गाडीहरूसँग कुरा गरेर के छ काठमाडौँदेखि आउने गाडी भनेर सोद्धा भोजपुर के अरे रोयल भोजपुर काठमाडौँ गाडी आउँछ भन्ने जानकारी प्राप्त गरेँ।
म हात धोएर आउँछु। मेरो त चप्पल पनि
ए आफू
आपा पनि उठेर आइपुग्नु भएछ है। आपा पनि एकछिन सुत्नु भइरहेको थियो।
फेरि यता आउनलाई भोजपुरकै गाडी चाहियो, अब अन्तको गाडी चढेर नआइ।
हुन्छ, त्यहाँ दिनु। खाना पनि पस्किसकेको छ। अब चाहिँ अब खाना खाने पानीहरू नानाहरू कतै गर्नु।
बाटोहरू कस्तो रहेछ?
यता त ठिकै छ, यता ठिकै छ, उताको पनि अब खुर्कोटबाट मन्थली हुँदै अनि माथि
तपाईँको छोरीको कोसेली आफू सानो खाने।
चरीकोट भएर जाने रहेछ।
आपालाई कोसेली।
2-2.5 घन्टा ढिलो हुँदो रहेछ बाटो। जस काठमाडौँदेखि अब पहिला जस्तो चाहिँ पहिला 2.5 घन्टा ढिलो छिटो आइन्थ्यो, अब अहिले चाहिँ 2.5 घन्टा ढिलो आइन्छ। त्यसकै परिणाम चाहिँ आजको तपाईँहरू हाम्रो यहाँ उपस्थित
ल पर गएर बस्नुहोस् है।
म त हात धोएर आएको।
हात धुएर नाना चाहिँ आइसक्नु भएछ। भेनालाई बेग्लै पार्नु भयो त।
होइन, ठिक छ।
ल भान्जा खाना खानुहोस् है।
चम्ची दिनु न उसलाई चाहिँ,
भान्जालाई चम्ची,
होइन, सम्झिनु माग्नु पऱ्यो, यो लडेर ब्लाइन्डै आज त त्यहाँसम्म
यता भेनालाई अघि लडेर हात
ल चम्ची दुईटा भेनालाई। अनि कान्छी यो
म नानी पठाइदिनु।
होइन,
भेनाहरूलाई खाना देऊ न त, कसले दिनु।
उपलाई नमस्ते गर्यो। उपसँग त भोलि फेरि यहाँ मिलिहाल्छ नि,
कोपा हौ कोपा के को उपो उता पो त उपो त अहिले बच्चा नखाने होइन,
उपै भन्छ।
ल भान्जा
अहिले नखाने।
उता हेर्नु न, मामाले
ल।
यता।
भ्लग बनाउने हुनुहुन्छ, हात हल्लाइदिनुहोस् त।
हेलो भन्नुहोस्।
अलिकति छ,
अब भान्जाले हाम्रो भ्लग हेर्नुभएको छ भने यहाँ फेरि हेर्नुहोस् है भान्जा,
धेर हुन्छ नि अहिले। हस् भन।
माम खानुहोस्।
यसको नाम के अरे आपा?
सिक्यो त।
उसको भन्नु भने
भन्नु भने
आपाले भन्नु खानुहुँदैछ, नाना भेनाले ल्याइदिनु भएको कोसेली खानुहुँदैछ।
आमा तरकारी कति धेरै, यो एउटै हुन्छ साली, यो
त्यसै पो गर्नु
अघि धेर हुन्छ तरकारी।
हुँदैन हुँदैन।
यो
सानो भान्जीले राख्नु, सानो भान्जी
धेर हुँदैन होला भेना।
माइला यो त
हुन्छ अब भोलि एकैचोटि एउटै खाना यहाँ त यहाँसम्मलाई पनि यत्रो छ, छोड त म लान्छु।
अब हिजो
अनि बिस्तारै बिस्तारै
नानीलाई म खुवाउँछु।
यसले नखाने अरे, त्यति माम खाइसक ल।
भान्जाले मलाई कोठा नचिनाएर
चक्लेट
मन रहेछ है।
दाजु यहाँनिर
किनिदिएपछि मात्रै कोठामा सरासरी त्यहाँ पकायो दाजुलाई। फोनको एक फोनको जाँदा जाँदा रे घुमेर आउँछ अरे, त्यहीले पुऱ्याउँछ अरे, घुमाएर त्यहीँ ल्याउँछ। अनि जब चक्लेट किनिदिएपछि चाहिँ भित्र ल्याएछ।
देखाउँछ लगेर फेरि यो भन्छ किन।
काम नछ नि त, दामिहाल्छ।
हजुर
ल खाना खानु थाल्यो
ल खाना खानु
लु अब
आमाहरू
थाल्नु भयो अब।
खाने
हामी त लियौँ है आपा आमा दाजु
हुन्छ हजुर।
हुन्छ
माइला
हुन्छ भेना, हस् लिनु न।
कत्रो यो खाना के गरेको बाबु तिमीले?
ल भान्जा हना हना यो
यहाँ यो भात
ए
यहाँ हेर्नु न भान्जा, मैले अगाडि यसो देखाइरहेको छु है भान्जा, कति खानुहुन्छ भन्ने कुरा भोलि हेर्नुहुन्छ नि तपाईँले।
माइला मामा
नौला जाउँला दुध भात खाउँला भन्छ, दुध र भात पनि सेला र सात बासी
हेर्नु है। म त
खै त
ल खानुहोस् त भान्जा, ल खम कि खम।
बस
नानी चाहिँ के
धेरै नानी।
सुतिरहेछ, सुतिरहेछ। अघि सुतेको त 2-3 घन्टा भइसक्यो।
भान्जाले त
घर चिनाउनुलाई त
ल
ल खाना
पहिले
ल खानुहोस्।
यहाँ चाहिँ कताबाट घुमेर
आपा
ल
दाजु हामीलाई खाना खाइमै
ल ल अघि पो खाएर सुतेको।
खानु नि। म पनि एक निन्द्रा चाहिँ पुऱ्याएँ।
आपा पनि आपाले कोक पनि खोल्नु सकेन।
आपा अहिले खानुहुन्छ एकछिनमा। आपाले चाहिँ
निन्द्राको बेला खोलेर खाउँला भनेको सकेन।
कसरी त्यहाँ ल्याइदिनु भएको रहेछ, नसकेर काट्नु हुँदो रहेछ।
अम्बो पनि लिएर
भयो त।
काठमाडौँमा अम्बक फल्नु
यहाँ घरबाट ल्याएको, काठमाडौँबाट कहाँ बोकेर ल्याउनु?
ए
भान्जाले सुँगुर घोत्नु हुँदैछ है चुवा गर्दै।
उहाँ
भिडियो कलमा बोल्नु पर्यो।
घरमा बाबामा त सन्चै छ,
सबैजना सन्चै,
सबै उहाँ नन्द देवहरू
सबै घरमै। कान्छा चाहिँ उही काठमाडौँमै।
काठमाडौँमै छ।
कान्छा पनि आउने भन्ने कुरा छैन।
उसको ऊ छोड्छ नि त्यही भएर
ल अब हामीले चाहिँ सबैले
म बेसी
फोन गरिहालौँ न।
खानाहरू खाइसक्यौँ।
त्यहाँ पोल्ट्री पालिरहेको छ नि त, एकछिन बोक्नु नि त।
अनि भेनाहरू नाना भेना आपा बुढी त्यहाँ बसिरहेको छ।
यो सुरुवाल माथि आएछ
भेना चाहिँ आउँदा आउँदै लड्नु भएछ अनि निकै साह्रै ठोकिएछ भेनालाई चाहिँ।
भरे फेरि खोल्न गएको छ। त्यो अटो क्या उकालो थियो, पुरै गरगरे उकालो।
हेर्नुहोस्।
अनि हामी त सबै केटाकेटी उतारेर हिँडायौँ। अनि चढ्नै नसक्ने मेरो पालो, म चाहिँ एकपट्टि छेउबाट उत्याएको अर्कोपट्टि घुम्नु त्यो। अनि यो पाराले त नहुने रहेछ भनेर म पनि माझामा पसेर माझाबाट चाहिँ हुत्याएँ। मैले हुत्याएपछि अटो फुत्तै चढ्यो।
ल पर्दैन।
चढिसक्दा नसक्दा यत्रो ढुङ्गा त्यो टायरदेखि पाङ्राले यत्रो ढुङ्गा फाली पठाएको त ड्याम्मै यहाँ लाग्यो। बिस्तारै गर्नु
बिस्तारै छ नि गरिरहेको छु।
ड्याम्मै आएर यहाँ ठोकियो। त्यो धारिलो थियो भने त घाउ पनि हुन्थ्यो, अब
काट्यो
अनि हामी चाहिँ भिडियोको आज अन्तिम अन्तिममा छौँ।
काट्थ्यो, तर यस्तो मिलेको रहेछ कि आएर ड्याम्मै लाग्यो।
भिडियो चाहिँ सकिदिनु पर्ने हुन्छ। 12 बज्नु लागेको छ अहिले चाहिँ
दाइले कुरा पनि गरे अस्ति साइलालाई पनि त्यस हाम्रो साइला ज्वाइँ हुनुहुन्छ, उहाँलाई पनि त्यसरी नै लागेको थियो।
11:37 भइसकेको रहेछ।
आज भाइलाई लाग्यो भनिदिनु।
त्यहीँनिर
त्यहीँनिर त ज्वाइँ साइलालाई त्यसरी नै लागेको, मलाई आज त्यहाँ दन्काइहाल्यो।
दसैँ
हजुर
माइला ज्वाइँ त निस्किनु भएको छैन।
छैन हजुर त
म गरिरहेको छु।
ओ साइला चाहिँ पोहोर के बेला पो
हजुर असोज
यही दसैँको
हिजोको
21 गते ठ्याक्कै एक वर्ष भयो।
अनि म चाहिँ यता देखिन्छ म अहिले
त्यसरी त हुँदैन। आज एक वर्ष पुग्यो अब।
ठ्याक्क।
कस्तो दशा।
त ऊमा हिजो हामी पनि हिजो गएको थियौँ त्यहाँनिर साइलाको त उसमा पुरै।
हामी चाहिँ खाना खाएर पनि यहाँ सुत्नुलाई कोठामा आइपुगेको छौँ। 12 बजिसक्यो, अनि निन्द्राले साह्रो पारो। 12 बजेर 10 मिनट गइसकेछ। आज चाहिँ नाना भेनाहरू आउनुभयो र गफ गर्दै बसेको थियौँ। किन यो चाहिँ। अनि हामी चाहिँ अब भिडियो सकेर सुत्ने, अनि भोलि बिहान उठेर चाहिँ एडिट गर्नु पऱ्यो, अनि एडिट गरेर लाउनु पऱ्यो भिडियोहरू। अनि हामी चाहिँ भिडियोको अन्तिममा छौँ मैले चाहिँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। आजको भिडियो चाहिँ यति नै। हस्त धन्यवाद, बाई बाई।